हामी प्रेमको विषयमा चाहिँ यूहन्नाको 13 अध्यायमा हेऱ्यौँ भने त्यहाँ धेरै कुराहरू चाहिँ हामी सिक्न चाहन्छौँ, सिक्न सक्छौँ।
सुसमाचार
सुसमाचार यूहन्ना।
13 अध्याय अगाडि माइकहरू गरायो
यहाँ चाहिँ
है नाइन
ल बोल्न त।
यहाँ चाहिँ हामी हेर्ने हो भने चाहिँ येशूले चाहिँ यहाँ हुन्छ नि तिमीहरूलाई एउटा आज्ञा दिएर चाहिँ जानुभएको छ कि हामी मानिस, हामी परमेश्वरले आफ्नो चेलाहरूलाई चाहिँ यहाँ यसरी लेखिएको छ, यूहन्ना 13 अध्यायको 34देखि 35सम्म हेर्नेछौँ। एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। अब हामी ख्रीष्टको चेला त हौ, तर हामीमा प्रेम नै छैन भने, हामी एक आपसमा प्रेममा रहँदैनौँ भने हामी असल फल फलाउन पनि सक्दैनौँ र परमेश्वरको चेला ठहरिन पनि सक्दैनौँ। किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँ चाहिँ प्रेम गर्न सिकाउनुहुन्छ र उहाँ प्रेममा भएको चाहिँ रुचाउनुहुन्छ। अनि त्यसै गरी हामी अर्को 1 पत्रुस को 4 अध्यायमा पनि हेर्नेछौँ। 1 पत्रुसको 4 अध्यायमा निकाल्न सक्नुहुन्छ।
4 अध्यायको
पढेर सुनाइदिनु कसैले।
4 अध्यायको
4 अध्यायको 7 र 8।
सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह्यो। सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
यो प्रेममा चाहिँ हामी ख्रिस्टमा चाहिँ क्रिस्चियनहरूमा चाहिँ प्रेम कति आवश्यक छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। प्रेमले चाहिँ हाम्रो पापहरूलाई पनि के गर्छ, ढाक्दछ अरे। अनि परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरमा रहनको लागि चाहिँ अब हामी के के गर्न पर्छ त, होइन? अब जसै परमेश्वर प्रेम हुनुहुन्छ भने हामी पनि प्रेम हामीलाई निकै आवश्यक छ हाम्रो जीवनमा चाहिँ। परमेश्वरमा गाँसिनको लागि, परमेश्वरको सन्तान हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ प्रेममा रहन चाहिँ हामीले के के गर्नुपर्छ त? जसरी हामीले येशूलाई हेर्छौँ भने के अरे यूहन्नाको 3 अध्यायको 16मा हेर्छौँ भने संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो भने त्यो चाहिँ के को कारणले भयो त? उहाँमा हामीप्रतिको प्रेम भएको कारण चाहिँ उहाँले पुत्र दिनुभयो। अनि जब येशू चाहिँ आफ्नो स्वर्ग छोडेर मानिसको निम्ति, हामी मानिस त के नै हुनु पर्ने परमेश्वरको निम्ति त, किनकि उहाँ त सर्वशक्तिमान पवित्र परमेश्वर हुन्छ नि, उहाँ त हरेक कुराहरू निर्माण गर्न सक्नुहुन्छ, हरेक कुरा चाहिँ बनाउन सक्नुहुन्छ, हो कि भन्नु त? मानिस केही हो र परमेश्वरलाई? तर होइन नि, तर उहाँले साना यो पृथ्वीमा रहेका सबैभन्दा हुन्छ नि अलि पृथ्वीमा रहेको मानिसलाई पनि प्रेम गरेर स्वर्ग छोडेर आउनुभयो, त्यो चाहिँ उहाँको प्रेम हो। अनि उहाँ परमेश्वर भएर पनि सानो गोठमा, गाईको गोठमा जन्मेर हुन्छ नि गरिबको जिन्दगी जिएर अनि मानिसको गिल्ला गरेर सहेर चाहिँ परमेश्वरले हुन्छ नि हामीलाई हाम्रो पापबाट हामीले पाउने हुन्छ नि हामीले गरेको अधर्मबाट छुटकारा पाउनको निम्ति उहाँले चाहिँ बलिदान दिनको निम्ति चाहिँ उहाँ आउनुभयो नि, त्यो उहाँको प्रेम हो। त्यो चाहिँ प्रेमले गर्दा चाहिँ हामीले उद्धार पाएको हो। त्यही भएर चाहिँ हामी परमेश्वरको प्रेमलाई जान्नपर्छ र अनि परमेश्वरको चाहिँ प्रेममा रहनलाई चाहिँ हाम्रो जीवन बिताउनलाई चाहिँ निकै आवश्यक कुरा रहेको छ। अनि परमेश्वरले चाहिँ परमेश्वर भएर पनि मानिसको के सजाय खानालाई त्यो हुन्छ नि परमेश्वर मानिसबाट सजाय पाउनको लागि उहाँले हुन्छ नि आफू परमेश्वर हो, उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो कि भन्नु त, तर उहाँले मानिसको हातबाट पिटाइ खानुभयो, मानिसकै हातबाट उहाँले हरेक कुरा भाला सहनुभयो, कोर्रा सहनुभयो। तर उहाँलाई त्यो थाहा थियो त्यो हुन्छ, तर उहाँ म परमेश्वर हो, म यसको लायक छैन, म यो मानिसको डन्डा खान्न भन्नुभएको थियो कि हामीले उद्धार पाउँथ्यो र पाउँथेन नि, होइन? तर परमेश्वरले चाहिँ मानिसहरूको त्यो परमेश्वरमा चाहिँ प्रेम भएको कारणले गर्दा चाहिँ, परमेश्वर चाहिँ प्रेम भएको कारणले चाहिँ मानिसको लागि चाहिँ उहाँ मानिसकै हातबाट मर्न आउनुभयो। हामीले त्योबाट चाहिँ परमेश्वरको प्रेम, परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अनि परमेश्वर प्रेम हुनुहुन्छ भने उहाँको हामी समूहहरू हो नि त, होइन? हामी परमेश्वरको चेलाहरू भएको कारण चाहिँ हामी एक आपसमा प्रेम हुनपर्छ। अनि त्यसरी नै हामी प्रेममा बस्नको निम्ति चाहिँ हामीले के कस्ता हुन्छ नि गतिविधिहरू, कार्यहरू गर्नुपर्छ त? जस्तै परमेश्वरले चाहिँ आफ्नो प्रेम देखाउनको लागि चाहिँ यो संसारमा हुन्छ नि आफ्नो बलिदान लिएर, आफ्नो शरीर लिएर चाहिँ परमेश्वर संसारमा मानिसको सामु आएर चाहिँ आफ्नो शरीर चढाउनु भयो। त्यसरी नै हामीले पनि हाम्रा केही कुराहरू चाहिँ हामी प्रेममा रहनको चाहिँ हाम्रो आफ्नो छिमेकीमा प्रेम रहनको लागि चाहिँ केही कुराहरू चाहिँ हामीले त्याग गर्नुपर्ने हुन्छ। हामीले हेर्न सक्छौँ मत्तीको 22 अध्यायको 37देखि 40सम्म प्रेम कति आवश्यक छ भन्ने कुरा हामी यहाँ पनि बुझ्न सक्छौँ। मत्तीको 22 अध्यायको 37 र 37देखि 40सम्म हेर्न सक्छौँ। 37 म पढ्नेछु। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले, आफ्ना सारा समाजले प्रेम गर्नु। यहाँ प्रेमको विषयमै भनेको छ, ठुलो सबैभन्दा यो चाहिँ महान र प्रथम आज्ञा चाहिँ यही हो भनिएको छ। परमेश्वरले चाहिँ हामी मानिसको लागि चाहिँ महान यो अनुग्रहको टाइममा चाहिँ प्रेमलाई दिनुभएको छ क्या। अनि त्यही प्रेम गर्नेले चाहिँ, प्रेममा रहनेले चाहिँ व्यवस्था पालना गरेको हुन्छ भन्ने कुरा पनि बाइबलले बताउँदछ। प्रेम गर्ने चाहिँ, प्रेम हुने चाहिँ, तर परमेश्वरलाई अनि त्यही प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई चिन्दैन पनि भनेको छ। तर बाइबलको अनुसार चाहिँ हरेक हुन्छ नि, अनि 38 अध्याय पढ्ने हो भने प्रथम र महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाका आधारमा यी दुई आज्ञाहरू हुन् भनेको छ। हो, त्यो यो महान आज्ञा भएको कारण चाहिँ प्रेम चाहिँ एकदमै क्रिस्चियन जीवनमा चाहिँ हामी प्रेम नभएको कारणले चाहिँ हुन्छ नि हामी बढ्दो क्रममा छैन, हाम्रो प्रेम, हाम्रो छिमेकीमा शान्ति छैन, हाम्रो मेलमिलाप छैन, हाम्रो परिवारमा मेलमिलाप छैन, हो कि भन्नु त, हाम्रो मण्डलीमा मेलमिलाप छैन। यो चाहिँ प्रेम नभएको कारणले गर्दाखेरि हो। तर परमेश्वरले यो अगमबाणी गर्दै गर्दाखेरि तर हामी क्रिस्चियन जनहरू चाहिँ प्रेममा स्थिर रहन पर्छ है भनेर चाहिँ यो कुरा पहिले नै सिकाइसक्नु भएको छ कि हामी प्रेममा बस्न सकौँ। यो हुनेछ, अवश्य नै हुनेछ, तर हामी क्रिस्चियन परिवार चाहिँ एक आपसमा प्रेममा रह्यो भने चाहिँ हुन्छ नि हामी परमेश्वरको सुसमाचार पनि प्रेमबाटै दिन सक्छौँ क्या, परमेश्वरको राज्य पनि प्रेमबाटै स्थापना गर्न सक्छौँ। त्यही भएर चाहिँ हामी चाहिँ प्रेममा रहनुपर्छ भन्ने कुरा यहाँ पनि कति महत्त्व छ भन्ने कुरा सिकाइएको छ। अनि त्यसो हो भने हामी अब प्रेममा रहनको लागि चाहिँ परमेश्वरले जब संसारलाई येशू ख्रीष्ट पठाउनु भयो अनि परमेश्वरले चाहिँ येशूले चाहिँ आफ्नो शरीर मानिसको निम्ति खर्चाउनु भयो, त्यसरी नै अब हामी चाहिँ प्रेममा रहनु भने चाहिँ हामीले के कस्ता कार्यहरू गर्न पर्दछ त? हामी हेर्नेछौँ होइन। बुँदागत मैले लेखेको छु, 10वटा बुँदाहरू बनाएको छु। त्यो चाहिँ हो पहिलो प्रथम रिस, रिसको त्याग। हामी चाहिँ धेरै रिसाउँछौँ, सानो कुरा पनि रिसाउँछौँ क्या भन्नु त, धेरै मानिसमा चाहिँ रिसाउने बानी हुन्छ। अनि जब हामी रिसमा हाम्रो रिस चाहिँ देखाउँछौँ भने हामी छिमेकीसँग नि मिल्न सक्दैनौँ, हाम्रो परिवारसँग नि मिल्न सक्दैनौँ। अनि रिसले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ, हाम्रो मानव मानव बिचको सम्बन्धलाई चाहिँ छुटाउँदछ। हामी सानो कुरामा पनि रिसाउँछौँ भने रिसले चाहिँ हामीलाई हुन्छ नि हाम्रो परमेश्वरको आज्ञामा बस्न दिँदैन। त्यही भएर चाहिँ हामीले रिसलाई चाहिँ पहिलो प्रथम त्याग्न पर्छ। रिस चाहिँ त्याग्यो भने चाहिँ बल्ल उहाँ के हुन्छ, प्रेममा चाहिँ हामी बढ्न सक्छौँ, हाम्रो छिमेकीमा हामी मिलापमा रहन सक्छौँ। अनि हामी चाहिँ परमेश्वरको त्यो छिमेकीलाई प्रेम गरेर चाहिँ परमेश्वरको आज्ञामा रहन सक्छौँ। अनि त्यस्तै रहेको छ झुट त्याग्नु पर्यो। हामी झुटो बोल्छौँ भने पनि के हुन्छ, हामी छिमेकीसँग, परिवारसँग अनि परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनौँ। अब हामी झुट हुन्छ, सानो सानो कुरा भने हामी झुट बोल्दछौँ होइन, तर कुनै कुनैको झुटाहरू त अब राम्रै पनि हुन्छ भनेर बोल्छौँ, तर पनि त्यो झुट चाहिँ एकछिनको लागि हुन्छ, राम्रो हुन्छ, तर थाहा पाएपछि के हुन्छ, त्यो झन् नराम्रो हुन्छ। अनि हामी जब झुट बोल्छौँ भने हामीलाई हुन्छ नि, हाम्रो समाजले के राम्रो भन्छ त? भन्दैन नि, यो मान्छे यस्तो छ उस्तो छ भन्छ। तर परमेश्वरको खातिर, परमेश्वरको चेला भएको खातिर हामीले झुट कुरा त्यागेर चाहिँ जे साँचो हो त्यो चाहिँ हामीले बोल्न पर्ने हुन्छ। हामीमा झुट छ भने पनि हामी हाम्रो परिवारमा अनि हाम्रो समाजमा चाहिँ हामी मिलेर बस्न सक्दैनौँ। हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न सक्दैनौँ। अनि त्यस्तै छ अर्को छ डाहा। हामीमा डाहा गर्ने स्वभाव छ भने पनि हामी के गर्छौँ भन्दा सानो कुरामा पनि अब उसको मेरोभन्दा ऊ अलिक ठुलो भयो होइन, मलाई यो भइदियो हुन्थ्यो, उसको अलिक बढी भयो भन्ने कुरा हामी डाहा गर्दछौँ। हामीमा डाहाको हृदय छ भने पनि हामी हाम्रो परिवारसँग मिलेर बस्न सक्दैनौँ। अनि हामीले छिमेकीलाई पनि प्रेम गर्न सक्दैनौँ। ऊ छिमेकीले त्यत्रो गरिसक्यो होइन, उसले यस्तो गरिसक्यो भनेर हाम्रै आफ्नै परिवारमा फुट आउँछ, हाम्रै छिमेकीमा फुट आउँछ। अनि हामीले चाहिँ डाहाको हृदय चाहिँ हुन्छ नि, डाहाको हृदय चाहिँ तोड्न पर्ने हुन्छ। अनि अर्को छ निन्दा र अपमान गर्ने हृदयलाई पनि तोड्न पर्ने हुन्छ। हामी चाहिँ हुन्छ नि मानिसलाई विभिन्न आधारमा चाहिँ हामी अपमान गरिरहन्छ। परमेश्वरले चाहिँ सबैलाई विभिन्न थरीबाट सृष्टि गर्नुभएको छ। उहाँलाई उहाँकै रूपमा बनाउनु भएको छ, उहाँलाई उहाँकै शक्तिमा बनाउनु भएको छ। सबै भिन्न भिन्न किसिमका मानिसहरू छन्, हो कि होइन त? हामी हेऱ्यौँ भने हाम्रो फिङ्गर प्रिन्ट पनि मिल्दैन क्या, एउटामा अर्कोमा मिल्दैन, हाम्रो आँखाको लेन्स पनि मिल्दैन। तर परमेश्वरले चाहिँ सबैलाई भिन्न भिन्न रूपमा बनाउनु भएको छ। उहाँको सबैको चाहिँ खाँचो छ। परमेश्वरले चाहिँ खाँचोको निम्ति केही उहाँ जीवनमा उद्देश्य राखेर चाहिँ उहाँलाई त्यो स्वरूपमा बनाइएको हो। त्यही भएर चाहिँ हामीमा उसको स्वरूपलाई हेरेर, उसको जीवनलाई हेरेर हामी निन्दा गर्ने, अपमान गर्ने हृदय छ भने पनि यसलाई मेटाउन पर्छ। अनि त्यो हृदयले चाहिँ हामीलाई के गर्छ भने परमेश्वरको आज्ञामा रहन र हाम्रो परिवारमा माया प्रेममा रहन अनि हामी छिमेकीमा प्रेममा रहन सक्दैनौँ। अनि हामी जब त्यो छिमेकीसँग चाहिँ हामी प्रेममा रहन सक्दैनौँ भने हामी परमेश्वरको महान आज्ञा अनि दोस्रो फर्स्ट आज्ञालाई चाहिँ तोड्न पुग्छौँ। अनि त्यो परमेश्वरमा चाहिँ हामी रहन सक्दैनौँ। अनि त्यसै छ अर्को छ गनगनाई। गनगनाइको हृदयलाई तोड्न पर्ने हुन्छ हामीले। हामी चाहिँ हुन्छ सानो कुरामा नि गनगन गरिरहन्छौँ होइन, यो भएन ऊ भएन, हाम्रो परिवारको बिचमै गनगन भइरहन्छ क्या। अनि धेरै फुटको विषयहरू पनि गनगनकै विषयले आउँदछ। हामी गनगन गर्छौँ भने पनि हाम्रो परिवारमा चाहिँ मेलमिलापमा रहन सक्दैनौँ। हामी सानो कुरामा यो भएन, यो भए हुन्थ्यो होइन, हुन्छ नि यो गर्न पाए हुन्थ्यो भनेर चाहिँ धेरै गनगन गनगन गन गरेर भने परिवारमा पनि मेलमिलाप हुन्छ त हुँदैन नि। तर त्यो मेलमिलापमा रहनको लागि चाहिँ हाम्रो छिमेकी हाम्रो परिवारसम्म मेलमिलापमा रहन चाहिँ गनगनाइको हृदय चाहिँ हामीले तोड्न पर्ने हुन्छ। अनि हामीले जब गनगनाइको हृदय तोडिन्छ, जब प्रेम आउन थाल्छ, हामी गनगनमा बस्दैनौँ, हामी थोरै बोल्दछौँ। थोरै बोलेको मानिस सबैले रुचाउँदछन्। अनि त्यो चाहिँ प्रेममा रहन चाहिँ गनगनाइ तोड्यो भने चाहिँ परमेश्वरको प्रेममा रहनलाई हामी सक्दछौँ। अनि आशा राख्ने बानी हुन्छ नि, हामीलाई आशा राख्ने बानी छ भने पनि हाम्रो परिवारमा चाहिँ मेलमिलापमा रहन सक्दैनौँ। हामी छिमेकीसँग मेलमिलापमा रहन, किनकि हामी सबैजना चाहिँ के हुन्छ भने दिने आशा कसैलाई पनि हुँदैन क्या, हो कि होइन त? विचार गर्नु त, म दिन्छु भन्ने आश कसैले हुन्छ र? मैले पाउँछु भन्ने मात्रै आश हुन्छ सबैजनालाई। त्यही भएर चाहिँ हामीले अरूबाट आशा नराखौँ, मानिसबाट चाहिँ आशा नराखौँ। हामीले आफूलाई आफ्नो आवश्यकता कुराहरूलाई चाहिँ अरूबाट आशा राख्नु चाहिँ त्यो मेलमिलाप कुराको होइन, किनकि त्यो सम्बन्ध टुटाउँछ। एक दिन दिएला तर अर्को दिन दिएला, तर अर्को दिन चाहिँ के हुन्छ भने कति मागेको भन्ने हुन्छ, हो कि होइन त? त्यही भएर चाहिँ हामीमा अरूमा आशा राख्ने भर पर्ने त्यो आदत अथवा त्यो हृदय छ भने पनि हामी त्यसलाई तोड्न पर्ने हुन्छ। परमेश्वरलाई माग्ने, किनकि परमेश्वर हाम्रो सहारा हुनुहुन्छ होइन। सबै कुरा चाहिँ उहाँले नै सृष्टि गर्नुभएको, यत्रो ब्रह्माण्डको मालिक हाम्रो पिता परमेश्वर हुनुहुन्छ भने हामीले मानिससँग आशा राख्नु खाँचो छ र? छैन नि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अरूको आफूभन्दा अरूमा चाहिँ आशा राखेर जीवन बिताउने हृदय छ भने त्यसलाई तोड्न पर्ने हुन्छ। अनि अर्को छ अरूलाई दोष लाउने बानी, दोष लाउने हृदय। हामी सानो सानो कुरामा पनि हुन्छ नि, मानिस गल्ती नगर्ने मानिस कुनै पनि हुँदैन, हो कि भन्नु त? मानिस कोही पनि शुद्ध छैन भन्छ, सबै पापी छन् भन्छ, बाइबलले नै भन्छ नि, हो कि होइन? त्यही भएर चाहिँ हामी सबैभन्दा दोषी मानिसलाई चाहिँ के छ, परम परमेश्वरको चाहिँ खाँचो पर्दछ क्या, हो कि होइन भन्नु त? परमेश्वरको खाँचो चाहिँ दोषी मानिसलाई नै पर्दछ, किनकि जो पापी छ परमेश्वर पापीलाई बोलाउन आउनु भएको हो। त्यही भएर चाहिँ हामीमा अरूलाई दोषी लाउने अथवा हामी चाहिँ अरूको न्याय गर्ने त्यो हाम्रो हृदय छ भने पनि हामी हाम्रो छिमेकीसँग अनि हाम्रो परिवारसँग हामी मेलमिलापमा बस्न सक्दैनौँ। किनकि परमेश्वरमा चाहिँ सबैभन्दा दुखी अनि सबैभन्दा निर्बललाई चाहिँ परमेश्वरले चुन्न आउनुभएको। त्यही भएर चाहिँ हामीले अरूलाई चाहिँ उसको जीवनमा घटेको घटनाको आधारमा दोष लाउने होइन, तर परमेश्वरमा प्रेमको साथ चाहिँ उहाँलाई हाम्रो समूहमा जोडिनलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ। अनि हामीले चाहिँ एक त्यसमा त्यो गर्दा चाहिँ हामीले चाहिँ एकअर्कामा प्रेम बढ्दछ। अनि यही दोष लगाउनुको केही शिक्षाहरू पनि छन् यहाँ बाइबलबाट। मत्तीको 7 अध्यायको हेर्नेछौँ। मत्तीको 7 अध्यायको 1 देखि 3 सम्म कसैले पढिदिनु होला।
7को।
1 देखि 3।
अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराउने छैन, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउनेछौ, त्यसरी नै तिमीहरू पनि दोषी ठहराउनेछौ। जुन नापले तिमीहरू नाप्छौ, त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ।
धन्यवाद। अरूलाई दोषी नठहराऊ भनेर यहाँ चाहिँ सिकाइएको छ येशू ख्रीष्टले नै। तिमीहरू पनि दोषी ठहरिने छैनौ रे। हामी हुन्छ नि, अब हामी जसरी यो हामी बाइबलमै हेर्ने हो भने एकजना व्यभिचारी नारीलाई चाहिँ मानिसको स्वभाव चाहिँ त्यस्तो छ क्या, किनकि आफ्नो चाहिँ देख्दैन अनि हामी अरूको देख्छौँ। त्यसरी नै एकजना नारी, व्यभिचारी नारीलाई चाहिँ समातेर लिएर ढुङ्गाले हानेर मार्न खोजिन्छ नि। जब त्यो चाहिँ मानिसहरूले न्याय गर्न खोज्दैछन् त्यहाँ होइन, तर परमेश्वरले चाहिँ कोही दोषी छ भने यसलाई ढुङ्गा हान भनेर चाहिँ उहाँले आज्ञा दिनुहुन्छ, तर कसैले पनि हान्न सक्दैनन्, किनकि सबै मान्छे त्यहाँ चाहिँ दोषी हुन्छ नि होइन। तर परमेश्वर निर्दोष भएर पनि उहाँले ढुङ्गा हान्नु भएन, किनकि हुन्छ नि परमेश्वरले क्षमा दिनुहुन्छ भने हामीमा पनि त्यो क्षमाको हृदय हुनपर्छ। हामीले कसैलाई दोषी ठहराउनु चाहिँ हुँदैन, किनकि हामी कसैलाई दोषी ठहराउँछौँ भने हामी पनि दोषी ठहरिनेछौँ भनेर लेखिएको छ। त्यही भएर चाहिँ परमेश्वरको वचन पालना गर्ने हो भने हामी अरूलाई दोषी ठहराउनु पनि हुँदैन र हामी आफ्नो परमेश्वरको दोष हामीमा नआउनको निम्ति चाहिँ हामीले अरूलाई दोषी ठहराउनु हुँदैन। र हामी दोषी ठहराएनौँ भने चाहिँ हामी हाम्रो छिमेकी अनि परिवारसँग चाहिँ मेलमिलापमा रहन सक्छौँ। अनि अर्को छ भेदभावको हृदय। जब हामीसँग भेदभावको हृदय छ भने पनि हामी मेलमिलापमा रहन सक्दैनौँ। हामीले हाम्रो छिमेकी अथवा हाम्रो परिवार, हामी मानिसप्रति प्रेम देखाउन सक्दैनौँ। हुन्छ नि, हामी मानिसले चाहिँ के परम्परा छ भने विभिन्न जातको आधारमा होइन, मानिस धनी गरिबको आधारमा, रूपको आधारमा भेदभाव गर्ने चाहिँ हाम्रो स्वभाव छ। तर त्यो स्वभाव भयो भने पनि हामी प्रेममा रहन सक्दैनौँ। हामीले चाहिँ फुट ल्याउँछौँ, त्यस्तो हृदय छ भने चाहिँ हामीले फुट ल्याउँछौँ। अनि हामी त्यो हृदयमा भयो भने चाहिँ हामीले त्यो हृदयलाई तोड्न सक्यौँ भने चाहिँ हामी हाम्रो छिमेकीसँग चाहिँ मेलमिलाप रहन सक्छौँ। अनि परमेश्वर छिमेकीसँग मेलमिलाप रहनु भनेको चाहिँ परमेश्वरको के वचनमा रहनु हो। त्यो परमेश्वरको आज्ञा भएको कारण चाहिँ हामीले चाहिँ भेदभावको हृदय पनि तोड्न पर्ने हुन्छ। अनि अर्को छ स्वार्थीपना। हामीमा स्वार्थीपना भयो भने पनि हामी छिमेकीमा परमेश्वरको वचनमा रहन सक्दैनौँ। हामीमा कतिपय के हुन्छ भने आफूलाई भएपछि अरूलाई भए होस् नभए नहोस् भन्ने हृदय हुन्छ, हो कि होइन त? त्यही भएर चाहिँ हाम्रो यो हृदय पनि तोड्न पर्ने हुन्छ। परमेश्वरको आज्ञा पालना गर्ने हो भने हामी आफ्नो छिमेकी अनि आफ्नो परिवारमा प्रेममा रहने हो भने चाहिँ हामीले स्वार्थीपनाको हृदय पनि तोड्न पर्ने हुन्छ। मानिसहरू चाहिँ विभिन्न स्वार्थमा चाहिँ कुदिरहेका हुन्छन्, हो कि होइन त? हामीले हेर्न सक्छौँ अहिले धेरै जसो मानिसहरू चाहिँ पैसाको स्वार्थमा जे पनि गर्छन् होइन, जस्तो पनि कदम चाल्छन्, तर त्यो स्वार्थ चाहिँ खासमा केही क्षणको अनि केही शरीर रहनुन्जेलको लागि मात्रै हो। मानिस चाहिँ एकमुठी सास लिएर जन्मिएको हुन्छ अनि मानिस चाहिँ जन्मिँदै गर्छ, मर्दै गर्छ क्या, हो कि होइन त? अनि हामीले पुस्तालाई याद गर्दैनौँ, त्यसरी नै हाम्रो पुस्तालाई चाहिँ पछिको पुस्ताले याद गर्दैन, तर हाम्रो याद चाहिँ मानिसले गर्दैन, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, याद गर्नुहुन्छ। हामी अहिले मरे तापनि हामी पुरानो पुस्ताको व्यक्तिहरूलाई पनि परमेश्वरले लेखा दिनुहुन्छ। त्यही भएर चाहिँ हामी स्वार्थीपना जीवन जिउँछौँ भने पनि त्यसलाई तोड्न पर्ने हुन्छ। परमेश्वर चाहिँ हाम्रो जीवनलाई निहाल्नुहुन्छ। हामीले गरेको यो स्वार्थी हुन्छ नि, हाम्रो विभिन्न अभिलाषा, शरीरको अभिलाषाको लागि गरेका स्वार्थीहरू चाहिँ व्यर्थको हुन्। तर हाम्रो जति पनि हामीले हुन्छ नि पैसा थुपारे तापनि, हामीले जति पनि आफ्नो स्वार्थको लागि विभिन्न कार्यहरू गरेर पैसा थुपारे तापनि हाम्रो पुर्खाले चाहिँ लास्टमा हामीलाई बिर्सेरै जाने हो, हो क्या? तर परमेश्वरले चाहिँ हामीलाई सधैँभरि सम्झिराख्नुहुन्छ उहाँ कस्तो जीवन जिएर बित्नुभयो भन्ने कुरा चाहिँ। त्यो चाहिँ हामीले स्वार्थीपनको जीवन पनि बिताउनु हुँदैन। अनि अर्को छ अल्छीपना जीवन। अल्छीपना जीवन जियो भने चाहिँ हामी हाम्रो परिवारमा अनि हाम्रो छिमेकीसँग चाहिँ मेलमिलापमा रहन सक्दैनौँ। हामी सानो काम पनि तिमीले गर न, होइन, यो काम उसले गर्दै हुन्थ्यो, या झ्याउलाहा भन्ने हुन्छ नि त। हामी छिमेकीको घरमा जान या झ्याउलाहा आज भनेर त्यो हाम्रो अल्छीपना छ नि, अल्छीपनाले पनि मेलमिलापमा लिन सक्दैन, ल्याउन सक्दैन मानिसलाई चाहिँ। जब अब हामी सानो काम केही गाह्रो परिरहेको छ त्यो ठाउँमा हामी उपस्थिति हुन सक्दैनौँ भने पनि हाम्रो अल्छीपनाले चाहिँ प्रेमलाई चाहिँ बाधा ल्याउँदछ। अनि त्यो अल्छीपनाले चाहिँ परमेश्वरको सम्बन्धलाई चाहिँ टाढा बनाउँदछ। त्यही भएर चाहिँ हामीमा चाहिँ अल्छीपनाको हृदय पनि हुन भएन। हामी चाहिँ परमेश्वरमा, परमेश्वरको कार्यमा, परमेश्वरको ज्योतिको कार्यमा चाहिँ अब हामी अन्य कार्यहरूमा जाने हो भने चाहिँ हाम्रो खुट्टा पनि एकदमै हुन्छ नि चनाखो हुन्छ, होइन, हात पनि चनाखो हुन्छ, आँखा पनि टाठो टाठो हुन्छ, अनि शब्दहरू पनि टाठो टाठो हुन्छ। तर परमेश्वरको निम्ति चाहिँ हामी अल्छीपना भएर जिउँछौँ। त्यो जिउनु चाहिँ परमेश्वरको वचनमा रहनु होइन, अनि त्यसले चाहिँ फुटको हृदय ल्याउँदछ। त्यही भएर चाहिँ हामीले अल्छीपना पनि तोड्न पर्दछ। अब त्यसो भने अब हामी ख्रिस्टमा चाहिँ हामीले अब यो सबै तोडेर जिउँदा चाहिँ हामीलाई के हुन्छ नि, गाह्रो हुन्छ हो कि होइन त? अब समाजमा के हाम्रो के छ भने कसैले केही भन्यो भने हामीले नबोल्यो भने त अझै हेप्छ भन्ने टाइपको हुन्छ नि त, हामी त्यो स्वभावको हुन्छौँ। तर परमेश्वर चाहिँ त्यो सिकाउनुहुन्न हामीलाई। कसैले एउटा गालामा तिमीहरूलाई पिट्छ भने पनि अर्को गाला थापिदेऊ भन्नुभएको छ। त्यो चाहिँ प्रेम त्यहाँ मानिसलाई के भन्छ, एकचोटि पिट्छ, दुईचोटि पिट्छ, अनि त्यसपछि उहाँलाई त्यो मान्छेलाई प्रेम जाग्छ क्या, अब त पिट्दिनँ है भन्ने। तर हामी सँगसँगै लड्न गयो भने त फेरि अनि त्यहाँ अझै बढी भयो नि त, हो किन भन्नु त? तर परमेश्वरले चाहिँ प्रेममा रहने मानिसहरूको लागि चाहिँ एकदमै हुन्छ नि आशिषको उहाँले राख्नु भएको छ। परमेश्वरले चाहिँ हुन्छ प्रेममा जिउनेहरूको लागि उहाँले वचनमा हेर्ने हो भने चाहिँ ममा रह अनि तिमीहरूलाई माग अनि म दिनेछु भनेछन्, हो कि? हाम्रो आशिष, हाम्रो घरमा शान्ति अनि हाम्रो घरमा चाहिँ हुन्छ खुसी नहुनुको कारण चाहिँ प्रेम नभएर हो, हो कि नै? हामी हेर्ने हो भने चाहिँ हामीमा प्रेम हुने हो भने चाहिँ सबै कुरा सम्भव छ। प्रेमले चाहिँ परमेश्वर पनि प्रेमले गर्दा यहाँ आइपुग्नु भएको होइन। हामी बाँचेको पनि कारण के हो? प्रेमले हो। त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ प्रेम निकै नै महत्त्वपूर्ण छ। अनि हामी प्रेममा जिउँदै गर्दा चाहिँ परमेश्वर चाहिँ हामीलाई धेरै आशिषित तुल्याउनुहुन्छ। रोमीको 8:18-28 हामी हेर्ने हो भने रोमीको 18:28 कसले पढिदिनु हो? रोमीको 8:28।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति उहाँ के गर्नुहुन्छ? हरेक कुरामा चाहिँ परमेश्वर भलाइ नै गर्नुहुन्छ अरे। हामी चाहिँ डराउँछौँ क्या, होइन? हामी चाहिँ प्रेमले होइन कि अन्य बुद्धि दिमाग लाएर चाहिँ अन्य हुन्छ जालझेल लाएर चाहिँ हामी अरूभन्दा सम्पन्न अथवा खुसी हुन खोज्छौँ, तर त्यो चाहिँ हाम्रो गलत बाटो हो। हामी परमेश्वरको येशू ख्रीष्टको बाटोबाट भएर जाने भने चाहिँ प्रेम भएर चाहिँ जानुपर्ने हुन्छ। हामीले चाहिँ विभिन्न दुष्ट कर्महरूलाई चाहिँ त्यागेर चाहिँ हामी सम्पन्न हुनको निम्ति चाहिँ परमेश्वरको आशिष पाउने हो भने चाहिँ हामी प्रेमको बाटो भएर जानुपर्ने हुन्छ। अनि हामी विभिन्न गलत बाटो चाल्दछौँ भने परमेश्वर हाम्रो जीवनको चाहिँ हरेक कुराहरू चाहिँ परमेश्वर देख्नुहुन्छ। हामी अब हुन्छ नि हाम्रो जीवनमा हेर्ने हो भने परमेश्वरको योजना बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई लाग्छ कि हामी धेरै मिहिनेत गरेदेखि होइन, हामी विभिन्न कार्यहरू गरेदेखि हामी धनी बन्न सक्छौँ, खुसी बन्न सक्छौँ, सम्पन्न बन्न सक्छौँ, निरोगी बन्न सक्छौँ भन्ने हामी सोच राख्छौँ, हो कि होइन त? हामी चाहिँ अन्य गतिविधिहरू चाल्दछौँ क्या। हामी खुसी हुनको लागि चाहिँ हामी यो रिस, डाहा, लोभको बाटो भएर जाँदछौँ, तर हामी पाउने कुरा पनि त्यसबाट चाहिँ त्यो बाटो भएर गएको कारण चाहिँ हामी गुमाउँदछौँ। अनि हामी परमेश्वरमा रहेर सम्पन्न जीवन जिउने, खुसी जीवन जिउने भने चाहिँ प्रेमको बाटो भएर जानुपर्दछ। हामी हेर्ने हो भने इजरायललाई निहाल्ने हो भने परमेश्वरको योजना हुन्छ नि बिना के के हुनसक्छ त भन्ने कुरा निहाल्ने हो भने जस्तै इजरायली त्यत्रो ठुलो समयमा हुन्छ नि त्यो पहिलाको समयमा चाहिँ धेरै जनसङ्ख्यामा थिएन हो किन भने त उनीहरू लड्दाखेरि पनि के त परमेश्वरको इच्छा हराउने थियो नि त।
तर उनीहरूले जति कोसिस गरे पनि त्यत्रो समूह भएर पनि त्यो हरेक अन्य देशबाट चाहिँ हारेर उनीहरू विभिन्न देशमा छरिन पर्ने थियो। किनकि त्यो परमेश्वरको चाहिँ त्यहाँ विजयको योजना थिएन नि त, हो कि भन्दा हामी जो गर्दछौँ तर हाम्रो इच्छाले गर्छौँ, तर परमेश्वरको इच्छा पुरा हुन्छ के। हामी चाहिँ हाम्रो इच्छाले गर्ने हो भनेर शक्ति देखाउँछौँ, तर पुरा चाहिँ कस्तो हुन्छ, परमेश्वरको इच्छा पुरा हुन्छ। हामी धनी बन्ने भनेर मिहिनेत गर्छौँ, तर इच्छा चाहिँ परमेश्वरले जति मिहिनेत गरे पनि गरिबको गरिब, जति परमेश्वरको इच्छा योजना त्यो छ भने त्यही हुन पुग्छ क्या। जसरी अब इजरायललाई हेऱ्यो भने त्यत्रो जनसङ्ख्या चाहिँ उहाँले त्यो इजरायलले हुन्छ नि हरेक युद्धहरू चाहिँ हारेर भाग्न पर्ने स्थिति थियो कि, हो कि भन्दा। अनि फेरि त्यही इजरायलीहरू कतिजना मानिसहरू चाहिँ विभिन्न देशहरूमा चाहिँ मारिए, कति 60 लाख कति हुन्छ नि जनसङ्ख्या आधारमा चाहिँ मारिए। तर परमेश्वरले फेरि योजना बनाउनु भयो कि तिनीहरूलाई म देशमा लिएर आउँछु अनि देशमा तिनीहरूलाई शासन गर्छु, हरेक युद्धमा जिताउनेछु अनि तिनीहरूकै संसारकै सबैको मुहान बनाउनेछु भन्ने इच्छा योजना बनाउनु भयो फेरि। अनि त्यो इजरायली कति लुकेर बसेका मानिसहरू थिए होइन, विभिन्न देशमा लुकेर बसेका मानिसहरू थिए। अनि तिनीहरू थोरै जनसङ्ख्यामा आएर आफ्नो देशमा बिना हात हतियारमा आएर उनीहरूले हरेक युद्धहरू चाहिँ जितेर अहिले चाहिँ हुन्छ संसारलाई राज्य गरिरहेको छ कि इजरायलीहरू। त्यो चाहिँ मानिसको इच्छाले केही पनि हुँदैन, हो कि भन्नु त? मानिसको इच्छा चाहिँ केही पनि गर्न सक्दैन भन्ने एउटा त्यो हुन्छ नि, हामी त्यहाँबाट बुझ्न सक्छौँ क्या। मानिसको इच्छाले हुन्थ्यो भने त त्यत्रो जनसङ्ख्याको इजरायलले पहिले जित्थ्यो होला होइन, जितेर बस्थ्यो होला। तर परमेश्वरको योजना त्यो थिएन नि त। उनीहरूले श्रापित भएको कारणले चाहिँ परमेश्वरले त्यो सजाय दिएको कारण चाहिँ उनीहरू विभिन्न देशमा छरिन परेको थिएन, हो क्या भन्दा। तर परमेश्वरले फेरि योजना गर्नुभयो कि म तिनीहरूलाई त्यही थोरै जनसङ्ख्यामा उठाउने छु भनेर चाहिँ अब इजरायल देश हुन्छ नि, अब आफ्नो देशमा इजरायलीहरू चाहिँ यहुदीहरू चाहिँ आफ्नो देशमा फर्केको धेरै वर्ष भएन क्या, त्यो 70-80 वर्ष भएको छ। हाम्रो देश नेपाललाई हेर्ने हो भने 2000 वर्षभन्दा पनि पुरानो देश अहिले कस्तो अवस्था छ, इजरायललाई हेर्ने र अनि हाम्रो देशलाई हेर्ने हो भने कति अन्तर पाउँछ कि भन्दा। त्यो परमेश्वरको योजना नभएको कारण चाहिँ हामी पछाडि परेका हौँ क्या। त्यो हामीले गर्न सक्दैनौँ, हामीले माथि लान सक्दैनौँ परमेश्वरको इच्छा नभएसम्म। जे हुन्छ सबै कुरा चाहिँ एउटा पृथ्वीमा एउटा ढुङ्गा पनि परमेश्वरको इच्छा बिना चाहिँ चलल गर्दैन भनेर चाहिँ वचनले भन्दछ। अनि त्यसो कारण चाहिँ हामी सबै योजनाहरू चाहिँ परमेश्वरलाई राखेर चाहिँ हामी प्रेमको बाटो भएर जिउ भने चाहिँ हामी हरेक कुरामा चाहिँ परमेश्वरको सामु अनि वचनलाई आधार गरेर चाहिँ हामी आशिष पाउन सक्छौँ। त्यो कुरा पनि हामी जान्न सक्छौँ। अनि अर्को हेर्ने हो भने भजन सङ्ग्रहको 34:7 हेर्ने हो भने त्यहाँ यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनेको छ। यहाँ पनि हुन्छ नि परमेश्वरको भय मान्नेहरूलाई चाहिँ के गर्नुहुन्छ अरे उहाँले चारैतिरबाट चाहिँ आफ्ना स्वर्गदूतहरू चाहिँ सुरक्षाको लागि घेरा लाउनुहुन्छ अरे। परमेश्वर चाहिँ उहाँको आज्ञा पालना गरेर चाहिँ प्रेमबाट छिर्नेहरूको लागि चाहिँ परमेश्वर आफ्नो स्वर्गदूतहरू चाहिँ खडा गर्नुहुन्छ। अनि हाम्रो जीवन परमेश्वरको इच्छामा भयो भने त परिवर्तन हुन टाइमै लाग्दैन, हो कि नभन्नु त? हामी चाहिँ पछाडि पर्नुको कारण हाम्रो समाज, हाम्रो घर परिवारमा मेलमिलाप नआउनुको कारण चाहिँ मुख्य कारण भनेको प्रेममा नरहनु नै हो। अनि जब प्रेममा हामी रहँदैनौँ भने परमेश्वरको आज्ञा हामीले तोड्न जान्छौँ। परमेश्वरको आज्ञा तोड्नु नै परमेश्वर हुन्छ नि। परमेश्वरको आज्ञा तोड्छौँ भने परमेश्वर हाम्रो जीवनमा आशिषको जीवन त हुन्छ नि, परमेश्वर सजायबाट जोगाउनु होला, तर पनि हामीले आशिष बन्न सक्दैनौँ। परमेश्वरको आशिषलाई, परमेश्वरको वचनलाई मान्ने पालना गर्ने भने चाहिँ हामी प्रेमबाट बाटो भएर चाहिँ यी बुँदामा लेखेको कुराहरूलाई चाहिँ हामीले तोडेर अनि हाम्रो नयाँ जीवन, हाम्रो नयाँ शान्ति, प्रेम अनि सद्भाव हुन्छ नि, एकाअर्काको शिष्टाचार अनि लिएर चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ परमेश्वरको प्रेम अनि हाम्रो छिमेकीको प्रेममा हामी रहन सक्छौँ। अनि हाम्रो परिवारमा पनि प्रेममा रहन सक्छौँ। अनि परिवार प्रेममा भयो भने चाहिँ पहिलो पहिलो आफ्नो श्रीमती श्रीमान प्रेममा भयो भने चाहिँ आफ्नो परिवारलाई मेलमिलापमा ल्याउन सकिन्छ। अनि परिवार मेलमिलापमा रह्यो भने चाहिँ हाम्रो छिमेकीलाई मेलमिलापमा ल्याउन सकिन्छ। अनि त्यसरी नै सानो सानो कुरा जोडिँदै गयो भने चाहिँ के हुन्छ भने ठुलो मेलमिलाप आउँछ क्या। त्यो चाहिँ परमेश्वर सत्यताको परमेश्वर चाहिँ मेलमिलाप चाहनुहुन्छ। त्यो चाहिँ हामी प्रेममा रहनु अनि हामी एकापासमा चाहिँ एकदम जुटमेल रहनु चाहिँ त्यो सत्यताको गवाही दिनु हो। अनि परमेश्वर चाहिँ सत्यता हुनुहुन्छ भनेर चाहिँ हामीले गवाही दिनु, प्रेममा रहनु चाहिँ उहाँ प्रेम हुनुहुन्छ र हामी चाहिँ उहाँको प्रेमको सन्तान हो भन्ने चाहिँ गवाही दिनु चाहिँ प्रेममा रहनु हो।
त्यसै गरी अर्को म डाँडाको उपदेश मत्तीको 5 अध्याय 3देखि 10सम्म हेर्नेछु, निकाल्न सक्नुहुन्छ। परमेश्वरले चाहिँ हुन्छ नि हामी प्रेममा रहनेको निम्ति चाहिँ केही राखिदिनु भएको छ। परमेश्वरले चाहिँ यहाँ डाँडाको उपदेश लेखेको छ, 5 अध्यायको 3देखि 10सम्म म पढ्नेछु। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अनि धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीका अधिकार पाउनेछन्। हामी चाहिँ विभिन्न हुन्छ नि परमेश्वरको आशिष पाउन अथवा संसारमा ठुलो व्यक्ति बन्न, अरूको आदर पाउन चाहिँ हामी गलत बाटो भएर चाहिँ हामी रिस अनि हाम्रो एटिट्युड देखाएर होइन, हामी विभिन्न गतिविधि चालेर चाहिँ हामी अरूको सामने ठुलो बन्न खोज्छौँ। तर परमेश्वर त्यो सिकाउनु हुँदैन। हामी चाहिँ नम्रता बन्यौँ भने चाहिँ हामीले पृथ्वीको अधिकार पाउनेछौँ अरे। हामी नम्र हुन सक्यौँ भने चाहिँ पृथ्वीको अधिकार चाहिँ हाम्रो निम्ति दिनेछ भन्ने कुरा लेखेको छ। अनि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले।